सवारी दुर्घटना गराउन सक्ने सम्भावित पक्षहरू र सवारी दुर्घटना पर्न सक्ने पीडित पक्षहरूका बीचमा राम्रोसँग यो ट्राफिक नियम पालना गरियो भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, बाँच्न र बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ यस ट्राफिक सप्ताह कार्यक्रमको सुरुवात गरिएको हो। आजको यस कार्यक्रमले एउटा सन्देश दियोस्, हामीले ट्राफिक व्यवस्थापनमा एउटा फड्को मार्न सकौँ, सवारी दुर्घटना न्यूनीकरण गर्न सकौँ, कसै पनि अपाङ्ग भएर बाँच्न नपरोस्, कसैको पनि धनजनको क्षति नहोस् भन्ने उद्देश्यका साथ यस सप्ताह सुरु गरिएको छ। यसमा सम्पूर्ण पक्षहरूले आफ्नो आफ्नो तर्फबाट चाहिँ सहभागिता, सक्रिय सहभागिता र आफ्नो आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका र पहलको अपेक्षा पनि जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय गर्दछ। आजको यस कार्यक्रम पश्चात हाम्रो कार्यक्रम सुरु भएको छ। अब हामी सडकमा हुनेछौँ, अब हामी पार्किङमा हुनेछौँ, अब हामी जेब्रा क्रसिङमा हुनेछौँ, सवारी चेक जाँचको क्रममा हुनेछौँ, सम्पूर्ण चेक जाँच हुनेछ, स्वास्थ्य परीक्षण हुनेछ, ड्राइभरको स्वास्थ्य परीक्षण हुनेछ, चालकहरूको स्वास्थ्य परीक्षण हुनेछ। यहाँ ट्राफिकको रोड क्रस गर्ने तरिकाहरू सिकाउनेछौँ, दुर्घटना गर्ने पक्षहरूसँग क्लासहरू चाहिँ लिनेछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलमा गएर पढाउनेछौँ। विविध गतिविधिहरू सञ्चालन गर्दै गर्दै एक सातासम्म हामी यो जनचेतना कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यस अवसरमा सबैले आफ्नो आफ्नो तवरबाट सहयोग गरिदिन पनि अपेक्षा गर्दछौँ।